नेपाललाई परिवर्तन दिनका लागि एउटा महात्मा गान्धी भारतमा जन्मियो नरेन्द्र मोदी, एउटा महात्मा गान्धी दुर्गा प्रसाईका रूपमा नेपालमा जन्मिएको छ। त्यो अभियन्ता दुर्गा प्रसाईजी पनि यहीँ हुनुहुन्छ र अब परिवर्तन नजिक छ। हामीले हाम्रो राष्ट्रलाई जिताउन सकेनौँ भने, हामीले जित्न सकेनौँ भने माफिया र तस्करको कब्जामा रहेको यो देशको मुहार कसले फेर्छ? र त्यो परिवर्तनले राजा र देशलाई जोड्नेछ। त्यो परिवर्तनले विश्वको एकमात्र हिन्दू राष्ट्र नेपालको इतिहासलाई जोड्नेछ। अब हामी सडकमा आउनुपर्छ। दुर्गा प्रसाईजीलाई म आग्रह गर्दछु, हेर्नुहोस्, राजा दुर्गा प्रसाई र हामी नजोडिएसम्म यो देशले जित्दैन। यदि हार्यो भने हाम्रो स्वाभिमान हार्छ। त्यो निर्माणका लागि हामी कस्यौँ र यो माफिया र तस्करहरूको सरकार जसले हाम्रो भविष्यमाथि प्रहार गरिराखेको छ र नेपालीलाई बाँच्न नसक्ने बनाइराखेको छ, त्यसको विरुद्धमा एउटा विद्रोहको नेतृत्व गर्नका लागि दुर्गा प्रसाईजी तपाईँहरूको माझ आउनु भएको छ। मैले भनिहालेँ, म शेरबहादुर देउवा होइन, म शेखर कोइराला होइन, म शशाङ्क कोइराला होइन, तर म बारम्बार भन्छु, यदि यो देशमा बीपी नभएको भए मेलमिलापको नीति आउने थिएन, संवैधानिक राज संस्था पनि बाँच्ने थिएन। यो आन्दोलन भनेको हेर्नुहोस्, सानो कुरा होइन, ठट्टाको कुरा होइन। तपाईँहरू प्रत्येक दुर्गा प्रसाई बन्नु भएन भने, तपाईँहरू प्रत्येकले यो देश बोक्ने हिम्मत गर्नु भएन भने, तपाईँहरूले देशको माफिया र तस्कर तन्त्रको विरुद्धमा आवाज उठाउन सडकमा आउनु भएन भने हाम्रो आन्दोलन हार्छ। हाम्रो आन्दोलन हारिराख्दाखेरि हामीले हाम्रो भविष्य गुमाउँछौँ, हामीले हाम्रो नेपाल गुमाउँछौँ, हामीले नेपालीपन गुमाउँछौँ। दुर्गा प्रसाई महान सन्त नेता, नेपाली महात्मा गान्धी दुर्गा प्रसाई। त्यसैले हामी परिवर्तनका लागि हामी सडकमा जाउँ। राज संस्था बिना यो देशको प्रजातन्त्र जोगिँदैन। धर्म, संस्कृति, राष्ट्र, राष्ट्रियता र नागरिक बचाउ भन्ने जुन महाअभियान छ, यो अभियान यति महान छ कि यो अभियानको उद्घाटन श्रीपाद ज्ञानेन्द्रबाट मेची पुलमा गएर दुर्गा प्रसाईको आयोजनामा भएको थियो। तर बीपीले भने संवैधानिक राज संस्था भएन भने यो देश बाँच्दैन, राजा नभए यहाँको प्रजातन्त्र सुरक्षित रहन्न। नेपाली काङ्ग्रेस बीपीको अनुयायी हो कि होइन? तर दुर्गा प्रसाई बीपीको अनुयायी हो, रञ्जन खनाल बीपीको अनुयायी हो। त्यसैले हामीले त्यो बीपीको मेलमिलाप अनुरूप यो देश जोगाउने अभियानमा हामी अगाडि बढिराखेका छौँ। हामीले जितौँ, हामी नेपाली बनौँ र नेपाल बनौँ। श्रीपाद बडा महाराज धीराजका सन्तति श्रीपाद ज्ञानेन्द्रले अहिले देश दौडामा हुनुहुन्छ र बारम्बार आवाज उठाइराख्नु भएको छ। एउटा नवीन समझदारी निर्माण गरौँ, एउटा राष्ट्र बोकौँ, एउटा देश बोकौँ, एउटा नेपाली बनौँ र नेपाल भनौँ भनेर भनिराख्नु भएको छ। श्रीपाद ज्ञानेन्द्रलाई पनि सम्झन चाहन्छौँ र उहाँलाई पनि अभिवादन गर्दै भन्न चाहन्छौँ, यो मुलुकको परिवर्तनका लागि अब के कस्तो भूमिकामा आउनुपर्ने हो। बडा महाराज धीराजका सन्तति तपाईँ राजा ज्ञानेन्द्रलाई पनि हामी विनम्रतापूर्वक यो मैदानबाट आग्रह गर्दछौँ, मान्छेलाई बचाउनका लागि, सङ्घर्ष गर्नको लागि र यो देशको भविष्य बोक्नको लागि एउटा मान्छे, एउटा अभियन्ता यो देशमा पनि जन्मियो। त्यो अभियन्ताको नाम हो दुर्गा प्रसाई। हामीले यो मुलुकमा परिवर्तन नगरेसम्म हाम्रो अभियान लडखडाउनेवाला छैन, हाम्रो अभियान हट्नेवाला छैन। धेरै मान्छेले मलाई भन्ने गरेका छन्, दुर्गा प्रसाई हार्नुभयो, उहाँको मेडिकल कलेज पाउनु भएको छ। मेडिकल कलेज मात्रै होइन, हिन्दू संस्कृति र सभ्यताको एउटा युनिभर्सिटी पनि अब दुर्गा प्रसाईजीले चाँडै उद्घाटन गराउँदै हुनुहुन्छ। त्यसैले हामीले भन्दैछौँ, हाम्रो देश खोजौँ। श्रीपाद महाराज धीराज पृथ्वीनारायण शाहबाट पनि यो उद्घोष गरिबक्सेको थियो। म त्यो उद्घोषलाई पनि आजको यो दिनमा सम्झन चाहन्छु। म तपाईँहरू माझ मैले भनिहालेँ, म तपाईँहरूलाई एउटा देश खोज्नको लागि, म एउटा देश खोज्ने अभियन्ता हुँ, म एउटा राष्ट्र खोज्ने अभियन्ता हुँ।
चढ्ने मोज गर्ने जनता सधैँ घोडा हजुर। न त चिन्ता सीमा मिचे न त माया देशको, न त चिन्ता सीमा मिचे न त माया देशको, यो राष्ट्रको राष्ट्रियता बगरको रोडा हजुर। आफै फल्न आफै फुल्न अरूलाई मक्ख पारी, आफै फल्न आफै फुल्न अरूलाई मक्ख पारी, सधैँभरि हाले हुन्छ सत्ता मुनि सोडा हजुर। आफू खुसी अरूलाई टेकी हिँड्ने गोडा हजुर। कोखहरू रित्तिँदैछन् सयौँ भोका नाङ्गा रुँदा, कोखहरू रित्तिँदैछन् सयौँ भोका नाङ्गा रुँदा, माथि सधैँ मिले हुन्छ स्वाग रातमा दोडा हजुर। आफू खुसी अरूलाई टेकी हिँड्ने गोडा हजुर। शिखर चढ्ने मोज गर्ने जनता सधैँ घोडा हजुर। शिखर चढ्ने मोज गर्ने जनता सधैँ घोडा हजुर। यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, ड्यासमा आसीन विशिष्ट मान्यजनहरू, आज सौभाग्यले यो राष्ट्रका राष्ट्र निर्माता नेपालीहरूका ढुकढुकी पृथ्वीनारायण शाहको 303औं जन्म जयन्तीको यो पुनित अवसरमा तपाईहरूको माझमा उपस्थित भएर आफ्ना सिर्जनाहरू प्रस्तुत गर्ने अवसर दिनुभएकोमा म आयोजक परिवारप्रति क्षितिज नाट्य प्रतिष्ठान नेपाल र नागरिक बचाउ महाअभियान केन्द्रीय समितिको तर्फबाट हृदयदेखि उच्च सम्मानका साथ आभार प्रकट गर्दछु। आज साँच्ची नै सौभाग्य मिलेको छ यो देशको ती हिजोका 22 र 24 राज्यहरूलाई रूपान्तरण गर्ने क्रममा, एकीकरण गर्ने क्रममा हरेक नेपालीको ढुकढुकी प्रत्येक जातका प्रत्येक राज्यका थुङ्गा थुङ्गाहरूलाई उनेर एउटा सुन्दर र विशाल ग्रेट नेपाल निर्माण गर्ने राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई त्यतिखेरको लडाईँ लड्नको लागि आर्थिक अभाव परेको बेला आजका प्रमुख अतिथि हिजोको जस्तै पृथ्वीनारायण शाहको लिगेन्सीलाई आत्मसात गरेर अगाडि बढ्ने श्रद्धेय दुर्गा प्रसाईज्यूका जिजु बुवाले सिन्धुली माडीको लडाईँ जित्नको लागि पृथ्वीनारायण शाहलाई त्यो अवस्थाको 2500 मोहर आर्थिक सहयोग गरेर त्यतिखेरको लडाईँ जितेको इतिहास तपाईँ हामी समक्ष जगजाहेर छ। र आज सौभाग्यले त्यस्ता राष्ट्रिय निर्माता पृथ्वीनारायण शाहको 303औं जन्म जयन्तीको पुनित अवसरमा नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजक, वर्तमान नेपाली जनताका हृदयका मन मनका ढुकढुकी आदरणीय दुर्गा प्रसाईज्यूको हस्तबाहुलीबाट माल्यार्पण गर्ने अनि नरेन्द्र मोदी जस्तो एउटा विश्व इतिहासमा उदीयमान ताराको रूपमा चिनिन सफल एउटा सन्तको जीवनीमा आधारित काव्यकृतिका लेखक र काव्यकृतिलाई लोकार्पण गर्ने यो अवसर प्रदान गर्नुभएकोमा पुनः म आयोजक परिवारप्रति सिङ्गो नागरिक बचाउ महाअभियानको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। म यहाँ अहिले वक्तव्यको लागि भन्दा पनि आफ्नो सिर्जना प्रस्तुतिको लागि उपस्थित भएको छु। मैले यहाँभन्दा अगाडि देशको विकृति, विसङ्गति र नेपाली जनताले भोग्नु परेको अन्याय अत्याचारमा आधारित गजल प्रस्तुत गरेँ। आज यो देशलाई कसैको खाँचो छ, कसैको अभाव छ र यो देशको भाग्य र भविष्य कोहीबाट बन्छ भन्ने आशा र अपेक्षा राखेको छ भने त्यो हो दुर्गा प्रसाईं र त्यो हो दुर्गा प्रसाईंले नेतृत्व गरेको नागरिक बचाउ महाअभियान। र यसो भनिरहँदा को हो त दुर्गा प्रसाईं? दुर्गा प्रसाईंले नेतृत्व गरेको नागरिक बचाउ अभियान के गर्दैछ र दुर्गा प्रसाईंलाई नजिकबाट कसरी चिन्न सकिन्छ? मैले यसै शीर्षकमा को हो दुर्गा प्रसाईं नामक एउटा रचना लेखेर ल्याएको छु। म यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। को हो दुर्गा प्रसाईं? साधुको रूप धारण नगरी सनातन धर्मको रक्षा गर्ने, माटो मातृभूमि र जनतालाई शिरमा राखेर हिँड्ने, व्यवस्थासँगै नागरिकको अवस्था परिवर्तन गर्ने सपना बोकेको, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र कला जोगाउन खोज्ने, अभाव, पीडा र दर्दमा परेका गरिब, सर्वहारा र भुइँ मान्छेलाई बचाउँदै हिँडेको, भेटेर पनि नभेटिने, चिनेर पनि नचिनिने, देखेर पनि नदेखिए जस्तो, खै कस्तो कस्तो सामान्य भन्दा सामान्य जस्तो अद्भुत शक्ति भएको व्यक्ति हो दुर्गा। पानीको अभावले काकाकुल भएका जनताका घर घरमा पानीको धारा पुर्याउने, वित्तीय सङ्घ संस्थाहरूले उजाड बनाएका गाउँ बस्तीहरूमा घाँस, बाँस र कपासको व्यवस्था मिलाउने, सम्भावना खोज्दै खोज्दै विदेशिएका युवाहरू उतै अस्ताएपछि बेवारिसे लास बटुल्दै घर घरसम्म पुर्याइदिने दुर्गा, विदेशका डान्स बार र कोठीहरूमा बेचिएका नारकीय जीवन बिताइरहेका चेलीहरूको उद्धार गर्ने दुर्गा, मृत्युको मुखमा पुगेका नेपाली युवाहरूलाई लाखौँ लाख ब्लड मनी जम्मा गरी घर फर्काउने साहस र क्षमता भएको दुर्गा, मठ मन्दिर बनाउने दुर्गा, पाटी पौवा बनाउने दुर्गा, देवालय विद्यालय बनाउने दुर्गा, अस्पताल बनाई नागरिकको स्वास्थ्य सेवा पुर्याउने दुर्गा। दुर्गा साँच्चै तिमी कलिकालको कृष्ण हौ। सत्ताधारी कौरवहरूको सर्वनाश गरी नागरिकको रक्षा अब तिमीले नै गर्नुपर्छ। यो देशको मुहार फेर्न अब तिमी साँच्ची नै युगले जन्माएको जङ्गबहादुर र कलिकालको कृष्ण भएर जन्म नै पर्छ। युगले जन्माएको जङ्गबहादुर र कलिकालको कृष्ण भएर जन्म नै पर्छ। धन्यवाद। जय राष्ट्रवाद।
हिँडिरहनु भएको छ, देशमा जगाइरहनु भएको छ। उहाँले केही अन्तर्निहित कुराहरू, केही अन्तर्वस्तुहरूलाई महसुस गर्नुभयो र भोलि त्यसलाई आफ्नो अभियानमा जोड्नुभयो भने निश्चित रूपले देशले एउटा मार्ग पाउनेछ। त्यसको लागि म नरेन्द्र मोदीको दुई शब्दमा उहाँको परिचय दिन्छु। साधना, सङ्कल्प र निरन्तरता। उहाँको नाम हो नरेन्द्र मोदी। किताबभित्र यही कुराको दृष्टान्तहरू होलान्, लेखकले पक्कै राख्नु भएको छ। अब पृथ्वीनारायण शाह आउनुहुन्छ, उहाँ सङ्कल्प र एकताको प्रतीक हुनुहुन्छ। यति सानो राज्य, जुन राज्यबाट उहाँले एकता सुरु गर्नुभयो, म त्यही राज्यको अहिले पनि बासिन्दा हुँ, म गोर्खाको बासिन्दा हुँ। हामीलाई श्रद्धा छ, कुनै समयमा विश्वमा साम्राज्यवादको सुरुवात हुँदै गर्दाखेरि नेपाललाई एकीकरण गर्ने ती महान व्यक्तित्व हामीले मानेको राष्ट्रनायक पृथ्वीनारायण शाह हुनुहुन्छ। र आजको नागरिक अभियानको सन्दर्भमा म दुई कुराहरू यहाँहरूसँग सेयरिङ गर्न चाहन्छु। मान्छेहरूलाई उत्तेजित बनाएर सडकमा पुर्याउन सकिन्छ, मान्छेहरूलाई आक्रोशका भाषाहरू सिकाउन सकिन्छ, तोडफोड गराउन सकिन्छ, आन्दोलित गराउन सकिन्छ। जति जुलुसमा हामी हिँड्छौँ त्यति बढी ताकत आउँछ। तर म एउटा योगी भएको कारणले, तर मेरो पढाइ यहाँ हाम्रो रञ्जन सरले सोध्दै हुनुहुन्थ्यो, तपाईँको पढाइ चाहिँ के हो भन्नुभएको थियो। मेरो पढाइ फिजिक्स हो। म फिजिक्स पढेको मान्छे, गणित पढेको मान्छे हुँ र मेरो साधनामा मेरो आफ्नो अनुभव के छ, जो कुरा उपनिषदमा उल्लेख छन् ती कुराहरूलाई मैले संस्कृत नपढिकन मैले अनुभूत गरेको छु। र मैले देखेको कुरा आजको हाम्रो समाजमा चाहिएका दुई तिनवटा कुराहरू छन्। एउटा युवाहरू र मान्छेहरूमा सङ्कल्प चाहिएको छ, यहाँहरूको कवितामा सङ्कल्पको सुगन्ध आउँछ। र सँगसँगै हामीलाई हाम्रो समाज अहिले छिन्न भिन्न भएको छ, आक्रोश र गाली गलौज सबको लागि प्रिय हुन थालेको छ। त्यहाँनिर समाजलाई जोड्ने समन्वयको खाँचो परेको छ। त्यसको लागि हामीले बुद्धका दर्शन पनि हेर्नुपर्छ। भगवान् शिव कृष्णले भनेको योग कर्मसु कौशलम, कर्मको कुशलतामा योग हुन्छ भन्ने कुरालाई हामीले बारम्बार चिन्तन गर्नुपर्छ। एउटा अभियान भनेको एउटा दर्शन हो। त्यो दर्शनलाई ठिक ठिक ढङ्गले लानको लागि अध्ययनशीलता चाहिन्छ, प्रयोग चाहिन्छ, समन्वय चाहिन्छ। र हामी आशा गर्छौँ यति धेरै उर्वर जो जनशक्ति छ र यसका अभियन्ता सदा उर्वर सदा यौवनमा हुनुहुन्छ, उहाँभित्र यो अध्ययनशीलता, यो सामञ्जस्यको कुराहरू बारम्बार आउनुपर्छ। हामीले कसैलाई नभनिकन न हामीले गरेका कर्महरू राष्ट्रलाई थाहा छ, न स्थानीय सरकारलाई थाहा हुन्छ, न प्रदेशलाई थाहा हुन्छ, न राजनीतिक पार्टीलाई हुन्छ। तर हामी निरन्तर निरन्तर मान्छे जोड्ने अभियान गरिराखेका हुन्छौँ। हामी सधैँ मान्छेहरूलाई ध्यान ज्ञान विज्ञानको कुरा गर्नुभयो, त्यसको माध्यमबाट साना नानीलाई पनि गराउँछौँ र 70-80 वर्ष पुगेका मान्छेहरूको लागि उच्च जीवनको सम्भावनाको खोजीको लागि नै हामीले तयारी गरेका हुन्छौँ। हाम्रो यो भूमि त्यस्तो भूमि हो जहाँ सबै ऋषिहरूले साधना गर्नुभयो। बुद्ध यहीँ हुनुभयो, गोरख यहीँ हुनुभयो, पतञ्जलि यहीँ हुनुभयो, अष्टावक्र यहीँ हुनुभयो। हामीले उहाँहरूले छोडेर गएको साधनाको विरासत हामीले हाम्रो कार्यक्रमहरूमा त्यसको उल्लेख हुनुपर्छ, त्यसको चर्चा हुनुपर्छ। नेतृत्व गर्ने व्यक्तिहरूले साधना गर्नुपर्छ। नरेन्द्र मोदीले लामो मौन तपस्या अनुभव गरेको मलाई थाहा छ। अफ the रेकर्डमा भन्ने हो भने नरेन्द्र मोदीलाई विवेकानन्दको पुनर्जन्म मानिन्छ। हामीले साधनामा गरेका अनुभवहरूले त्यसका पुष्टि गरेका छन्। त्यसले गर्दा एक व्यक्ति तयार हुनलाई कहिलेकाहीँ 3 जीवन लाग्न सक्छ। र एउटा शुभेच्छा हाम्रो अभियन्ता दुर्गा प्रसाईजीलाई र तपाईँलाई समर्थन गरिरहनुभएका सबै मित्रहरूलाई, हामीले समन्वयको मार्ग पनि ल्याउँ, सङ्कल्प पनि गरौँ, हामीले जोड्ने मार्गमा जानुपर्छ। र यो भन्दा भन्दै अन्तिममा एउटा कुरा म यहाँहरूलाई बताउन चाहन्छु। नेपालको समग्र इतिहासलाई सबभन्दा बढी हामीले प्रेरणा लिने इतिहास भनेको लिच्छवी काललाई मानिन्छ। मैले खुब चिन्तन गरेँ, किन रहेछ लिच्छवी काल स्वर्णयुग भनेको। त्यस सम्बन्धी ग्रन्थहरू हेरेँ, त्यो सम्बन्धी दृष्टान्तहरू हेरेँ, अंशु वर्मा र भ्रिकुटीका कुराहरू हेरेँ। त्यतिखेर के रहेछ, जहाँ पनि त्यतिखेर निर्णय हुन्थ्यो, निर्णय हुँदा सर्वसम्मत निर्णय हुँदो रहेछ। आज अल्पमत र बहुमतले समाज टुटेको छ। सर्वसम्मत निर्णयको लागि विवेक चाहिन्छ, साधना चाहिन्छ। र मेरो यो आजको यो सन्दर्भमा र यो आयोजक प्रतिष्ठानलाई पनि धन्यवाद दिँदै म अभियन्ता दुर्गाजीलाई भन्न चाहन्छु, हामीले सर्वसम्मत निर्णयको प्रक्रियाको लागि विवेक र साधना गर्ने एउटा संस्कृति पनि यहाँले बोल्नुहोस्, अभ्यास गर्नुहोस्, हाम्रो शुभेच्छा छ। धन्यवाद।
धेरै धेरै धन्यवाद आचार्य श्री महेन्द्र भट्टराई सर, जो सेलिब्रेसन ध्यान केन्द्रका संरक्षक तथा the celebration को।
राष्ट्रवादी मित्रहरू, म देश खोजिरहेछु, त्यसैले त म तपाईहरूको साथ खोजिरहेछु। म दुर्गा प्रसाईको अभियानको शुभेच्छुक हुँ, किनकि त्यो अभियानले देश जिताउँछ, त्यो अभियानले तपाईहरूलाई जिताउँछ र आज तपाईहरू देश खोज्दै हुनुहुन्छ र यो देशका एकताका प्रतीक श्रद्धेय श्रीपाद बडा महाराज धीराज पृथ्वीनारायण शाहको 303औं जुन जन्म जयन्ती हामी भव्य समारोहका बीच मनाउँदैछौँ। हामी ती महाराजप्रति जसले देश जोड्यो, जसले हामीलाई पहिचान दिनुभयो, जसले हामीलाई नेपाली भन्न सिकाउनु भयो र विश्व माझमा विश्व साम्राज्यको एउटा उदयमान शक्ति ब्रिटिस सरकारले भारतवर्षलाई एउटा इन्डिया कम्पनीको मातहत राखिरहेको बेलामा पनि हाम्रो स्वाभिमान जोगाइदिने ती महाराजको सम्मानका लागि जुन यो कार्यक्रम आज आयोजना गरियो, म आयोजकहरूलाई यो कार्यक्रममा उपस्थित हुने यो मौका मलाई दिनुभएकोमा म यो अभियानका तर्फबाट आभार व्यक्त गर्दछु र 3 करोड नेपालीहरूका तर्फबाट यो 303औं श्रीपाद बडा महाराज धीराज पृथ्वीनारायण शाहको जन्म जयन्तीमा शुभकामना पनि अर्पण गर्न चाहन्छु। आज हामी एउटा अप्ठ्यारो समयमा छौँ। आज हामी हेर्नुहोस्, अहिले यो लोकार्पण समारोह पनि हो। यो लोकार्पण समारोह एउटा त्यो उदयमान सन्त नेता हेर्नुहोस्, युग एउटा युगमा एउटा युग पुरुष जन्मन्छ अरे, सायद त्यो युग पुरुष सन्त नेता दामोदर नरेन्द्र मोदी पनि हुन सक्नुहुन्छ। आज हामी ती व्यक्तित्वको बारेमा लेखिएको एउटा महाकाव्यको लोकार्पणको एउटा अङ्ग भइराख्दाखेरि हामीले आफूलाई गौरव महसुस गरेका छौँ। हामी एउटा इतिहास रच्नका लागि, हामी यो देशमा परिवर्तन गर्नका लागि र यो देशको राष्ट्रवादी आन्दोलनलाई जिताउनका लागि र यहाँ मान्छेहरू आक्रान्त भएर जब सडकमा लड्न थाले, जब वित्तीय संस्थाबाट आक्रान्त भए, जब आफ्नो समस्याबाट पिरोलिए, तिनले बाँच्न बिर्से। एउटै हाँगामा तिनटा चेलीहरू जब झुन्डिएर मर्न थाले र यो कामको दौरानमा जब कतार मलेसियाहरूमा मान्छेहरू मर्न थाले, मान्छेलाई बचाउनका लागि, सङ्घर्ष गर्नको लागि र यो देशको भविष्य बोक्नको लागि एउटा मान्छे, एउटा अभियन्ता यो देशमा पनि जन्मियो। त्यो अभियन्ताको नाम हो दुर्गा प्रसाई। त्यसैले मैले भन्ने गरेको छु, यो नेपाललाई परिवर्तन दिनका लागि एउटा महात्मा गान्धी भारतमा जन्मियो नरेन्द्र मोदी, एउटा महात्मा गान्धी दुर्गा प्रसाईका रूपमा नेपालमा जन्मिएको छ। म उहाँलाई तपाईहरू सबैका तर्फबाट यो कार्यक्रमको प्रमुख आतिथ्य गरिराखेको बेलामा नमन पनि गर्न चाहन्छु। हेर्नुहोस्, यो आन्दोलन भनेको हेर्नुहोस् सानो कुरा होइन, ठट्टाको कुरा होइन। त्यसैले मैले तपाईहरूलाई भन्ने गरेको छु, तपाईहरू प्रत्येक दुर्गा प्रसाई बन्नु भएन भने, तपाईहरू प्रत्येकले यो देश बोक्ने हिम्मत गर्नु भएन भने, तपाईहरूले देशको माफिया र तस्कर तन्त्रको विरुद्धमा आवाज उठाउन सडकमा आउनु भएन भने हाम्रो आन्दोलन हार्छ। हाम्रो आन्दोलन हारिराख्दाखेरि हामीले हाम्रो भविष्य गुमाउँछौँ, हामीले हाम्रो नेपाल गुमाउँछौँ, हामीले नेपालीपन गुमाउँछौँ। जसको ऐक्यबद्धताका लागि श्रीपाद बडा महाराज धीराजका सन्तति श्रीपाद ज्ञानेन्द्रले अहिले देश दौडामा हुनुहुन्छ र बारम्बार आवाज उठाइराख्नु भएको छ। एउटा नवीन समझदारी निर्माण गरौँ, एउटा राष्ट्र बोकौँ, एउटा देश बोकौँ, एउटा नेपाली बनौँ र नेपाल भनौँ भनेर भनिराख्नु भएको छ। हामी आज यो क्षणमा श्रीपाद ज्ञानेन्द्रलाई पनि सम्झन चाहन्छौँ र उहाँलाई पनि अभिवादन गर्दै भन्न चाहन्छौँ, यो मुलुकको परिवर्तनका लागि अब के कस्तो भूमिकामा आउनुपर्ने हो, बडा महाराज धीराजका सन्तति तपाई राजा ज्ञानेन्द्रलाई पनि हामी विनम्रतापूर्वक यो मैदानबाट आग्रह गर्दछौँ। आज यो ऐतिहासिक क्षण हो। हामीले 303औं श्रीपाद बडा महाराज धीराज पृथ्वीनारायणको जन्म जयन्ती मनाइराख्दाखेरि हामीले हाम्रो राष्ट्रलाई जिताउन सकेनौँ भने, हामी हाम्रो नेपाललाई जिताउन सकेनौँ भने, हामीले जित्न सकेनौँ भने माफिया र तस्करको कब्जामा रहेको यो देशको मुहार कसले फेर्छ? त्यसकारण अरू कसैले फेर्दैन। अब हामी सडकमा आउनुपर्छ र यो महान अभियान हेर्नुहोस्, धर्म, संस्कृति, राष्ट्र, राष्ट्रियता र नागरिक बचाउ भन्ने जुन महाअभियान छ, यो अभियान यति महान छ कि यो अभियानको उद्घाटन श्रीपाद ज्ञानेन्द्रबाट मेची पुलमा गएर दुर्गा प्रसाईको आयोजनामा भएको थियो। त्यसकारण म दुर्गा प्रसाईजीलाई आग्रह गर्दछु, हेर्नुहोस्, राजा दुर्गा प्रसाई र हामी नजोडिएसम्म यो देशले जित्दैन, यो देशलाई हार्ने छुट छैन। यदि हार्यो भने हाम्रो स्वाभिमान हार्छ, हाम्रो राष्ट्रियता हार्छ, हामी सबै हार्छौँ, हाम्रो देश हार्छ। त्यसकारण हामी त्यो एउटा ऐतिहासिक क्षणमा छौँ। त्यो निर्माणका लागि हामी कस्यौँ र यो माफिया र तस्करहरूको सरकार जसले बेथिति र कुशासन दिइराखेको छ, जसले हाम्रो भविष्यमाथि प्रहार गरिराखेको छ र नेपालीलाई बाँच्न नसक्ने बनाइराखेको छ, त्यसको विरुद्धमा एउटा विद्रोहको नेतृत्व गर्नका लागि दुर्गा प्रसाईजी तपाईँहरूको माझ आउनु भएको छ। हामी त्यो अभियानलाई डिलमा बसेर शुभेच्छा दिइराखेका छौँ र तपाईँहरूलाई आजको दिनमा शुभकामना दिइराखेका छौँ। त्यसैले हामीले भन्दैछौँ, हाम्रो देश खोजौँ। आजको यो दिनबाट हामीले हाम्रो देशलाई जिताउँ, हामीले जितौँ, हामी नेपाली बनाऔँ र नेपाल भनौँ। यो विश्व प्रसिद्ध एउटा उच्च हिन्दुस्ताना हो भनेर श्रीपाद महाराज धीराज पृथ्वीनारायण शाहबाट पनि यो उद्घोष गरिबक्सेको थियो। म त्यो उद्घोषलाई पनि आजको यो दिनमा सम्झन चाहन्छु। म तपाईँहरू माझ मैले भनिहालेँ, म तपाईँहरूलाई एउटा देश खोज्नको लागि, म एउटा देश खोज्ने अभियन्ता हुँ, म एउटा राष्ट्र खोज्ने अभियन्ता हुँ। म त्यसैले तर यो राष्ट्र, राष्ट्रियता र धर्म संस्कृति बचाउ अभियानका महानायक नेपाली महात्मा गान्धी दुर्गा प्रसाईको अभियानसँग म जोडिएको छु। म तपाईँहरूलाई आश्वस्त पार्न चाहन्छु, हामीले यो मुलुकमा परिवर्तन नगरेसम्म हाम्रो अभियान लडखडाउनेवाला छैन, हाम्रो अभियान हट्नेवाला छैन। धेरै मान्छेले मलाई भन्ने गरेका छन्, दुर्गा प्रसाई हार्नुभयो, उहाँको मेडिकल कलेज पाउनु भएको छ। मेडिकल कलेज मात्रै होइन, हिन्दू संस्कृति र सभ्यताको एउटा युनिभर्सिटी पनि अब दुर्गा प्रसाईजीले चाँडै उद्घाटन गराउँदै हुनुहुन्छ। र म आजको यो क्षणमा तपाईँहरूलाई त्यो कुराको सूचना पनि दिन चाहन्छु कि महान सन्त नेता नरेन्द्र मोदीज्यूले त्यो कार्यक्रमको उद्घाटन गर्ने एउटा चाहिँ योजना बनेको छ। मलाई लाग्छ त्यो छिट्टै हुनेछ र त्यो परिवर्तनपछि पनि हुन सक्छ। त्यसैले हामी परिवर्तनका लागि तयारी गरौँ, हामी त्यो परिवर्तनको अगुवाई गर्नलाई हामी सडकमा जाउँ। र मैले भन्ने गरेको छु, संवैधानिक राष्ट्र तथा राज संस्था बिना यो देशको प्रजातन्त्र जोगिँदैन। मैले यो किन भन्ने गरेको छु भन्दाखेरि यो चाहिँ नि श्रद्धेय नेता विश्वेश्वर प्रसाद कोइराला, जसको नाम मैले नेपाली काङ्ग्रेसले लिन्छ कि लिँदैन, तर मैले भनिहालेँ म शेरबहादुर देउवा होइन, म शेखर कोइराला होइन, म शशाङ्क कोइराला होइन, तर म बारम्बार भन्छु, यदि यो देशमा बीपी नभएको भए मेलमिलापको नीति आउने थिएन, संवैधानिक राज संस्था पनि बाँच्ने थिएन। तर बीपीले भने संवैधानिक राज संस्था भएन भने यो देश बाँच्दैन। त्यसै कारण मैले मेलमिलापको नीति लिएर आएको छु। राजा नभए यहाँको प्रजातन्त्र सुरक्षित रहन्न भनेर बीपीले भनेका हुन्। त्यसै कारण मैले भन्ने गरेको छु, नेपाली काङ्ग्रेस बीपीको अनुयायी हो कि होइन, तर दुर्गा प्रसाई बीपीको अनुयायी हो, रञ्जन खनाल बीपीको अनुयायी हो। त्यसैले हामीले त्यो बीपीको मेलमिलाप अनुरूप यो देश जोगाउने अभियानमा हामी अगाडि बढिराखेका छौँ। त्यो अभियानमा हामी प्रतिबद्ध भएर लागिराखेका छौँ। आज यो महान क्षणमा हेर्नुहोस्, आज एउटा तिनवटा संजोग हामीले यहाँ देखिराखेका छौँ। हेर्नुहोस्, हामी श्रीपाद बडा महाराज धीराज पृथ्वीनारायण शाहको 303औं जन्म जयन्ती मनाइराखेका छौँ भने हामीले महान सन्त नेता, विश्व प्रसिद्ध व्यक्तित्व भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको जीवनीमा आधारित एउटा महाकाव्यको लोकार्पण गर्ने अवसर पनि हामीले पाएका छौँ। र त्यसरी नै हामी माझ यो राष्ट्रको भविष्य बोकेको एउटा महान अभियन्ता जसले हामीलाई बाँच्न सिकाउँदैछ, त्यो अभियन्ता दुर्गा प्रसाईजी पनि यहीँ हुनुहुन्छ र त्यो मञ्चको छेउछाउमा हामी पनि आज यो ऐतिहासिक क्षणमा उभिराखेको हुनाले हामी त्यो ऐतिहासिक परिवर्तनका निम्ति तयारी गर्दैछौँ। अब परिवर्तन नजिक छ र त्यो परिवर्तनले राजा र देशलाई जोड्नेछ, त्यो परिवर्तनले हामीलाई र संवैधानिक राज संस्थालाई जोड्नेछ, त्यो परिवर्तनले विश्वको एकमात्र हिन्दू राष्ट्र नेपाल इतिहासलाई जोड्नेछ, धर्म संस्कृति नागरिक बचाउ अभियान जसले नेपालीलाई बचाउनेछ, नेपाललाई जिताउनेछ, त्यो अभियानको सफलताका लागि र त्यो अभियानको नायकत्व गरिराखेका दुर्गा प्रसाईजीलाई, तपाईँलाई, हामीलाई शुभकामना दिँदै म यो मञ्चबाट आजको यो महान अवसरमा मलाई पनि दुई शब्द राख्ने जुन मौका दिनुभयो, म आयोजक परिवारप्रति हार्दिक नमन गर्दै तपाईँहरू समक्षबाट बिदा।